ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। श्री हरि विष्णु ठुलो हुनुहुन्छ कि देवादिदेव महादेव ठुलो? यो प्रश्न केवल एउटा तुलनात्मक हिसाबको प्रश्न मात्रै नभएर भक्ति, दर्शन र चेतनाको गहिरो तहसँग जोडिएको एउटा प्रश्न हो जो धेरै जनमानसमा खट्किएको छ। वास्तवमा ठुलो को हुनुहुन्छ? आज यसै विषयमा म एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु र एकदमै रोचक प्रसङ्ग लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। तपाईँले यो प्रसङ्ग सुन्ने बित्तिकै हजुर आफैले थाहा पाउनुहुनेछ वास्तवमा ठुलो को हुनुहुन्छ। वास्तवमा ठुलो को हुनुहुन्छ त? देवादिदेव महादेव ठुलो हुनुहुन्छ कि भगवान विष्णु ठुलो हुनुहुन्छ? जो शैव मान्नुहुन्छ, भगवान शिवजीलाई मान्नुहुन्छ, उहाँहरू भन्नुहुन्छ शिवभन्दा ठुलो अरू कोही पनि हुनुहुन्न भन्नुहुन्छ र जो वैष्णव हुनुहुन्छ उहाँहरूले नै भगवान विष्णुभन्दा ठुलो अरू कोही पनि हुनुहुन्न भन्नुहुन्छ। र म यसै विषयमा एउटा रोचक प्रसङ्ग हजुरहरूलाई रामायणबाट लिएँ। रामायणमा भगवान राम हुनुहुन्छ। राम भगवान विष्णुको अवतारको रूपमा धरतीमा चाहिँ धर्म स्थापनाका लागि आउनुभएको कुरा हजुरहरूलाई थाहै छ। र रामायणमै हनुमानजी पनि हुनुहुन्छ। हनुमान भनेको चाहिँ भगवान शिवको अवतारका रूपमा हुनुहुन्छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने हनुमानजीको आराध्य देवका रूपमा भगवान श्रीराम हुनुहुन्छ। भगवान राम नामका लागि उहाँले चाहिँ ठुलो महिमा गाउनुभएको छ, उहाँ ठुलो भक्त हुनुहुन्छ भने यसै विषयमा चाहिँ जब रावणसँगको अन्तिम युद्ध भगवान लड्न जाइराख्नु भएको थियो, गइराख्नु भएको थियो, सोही बखतमा चाहिँ भगवान रामले चाहिँ शिवजीको पूजा आराधना गरेर मात्रै रावणसँग युद्ध गर्नुभयो र रावणलाई परास्त गर्नुभएको थियो। र यसरी हेर्दाखेरि भगवान शिवजीको आराध्य देव विष्णु भगवान हुनुभयो भने विष्णु भगवानको आराध्य देव चाहिँ देवादिदेव महादेव हुनुभयो। र यो प्रश्न चाहिँ कस्तो भयो भन्ने प्रश्न नै एकदमै गलत प्रश्न जस्तो हुन जान्छ। यसरी हेर्दाखेरि यी दुई चाहिँ को हुन् त भन्दा जस्तो कि आगो र ताप र ताप बिनाको आगो, यो कस्तो कस्तो क्वेसन नमिले जस्तो हुन्छ नि, हो यस्तै खालको यो कुरा हो। यहाँ भक्तिको दृष्टि अलग हुनसक्छ तर सत्यको तत्त्व चाहिँ एउटै हो। भन्नुको मतलब शिवाय विष्णु रूपाय शिव रूपाय विष्णवे भनेको चाहिँ शिव विष्णुको रूप हुन्, विष्णु शिवकै रूप हुन् र शिव बिना विष्णु अपूर्ण छन् भने विष्णु बिना पनि भगवान शिव अपूर्ण हुनुहुन्छ। त्यसैले चाहिँ जहाँ शिव हुनुहुन्छ त्यहाँ विष्णु हुनुहुन्छ र जहाँ विष्णु हुनुहुन्छ त्यहाँ नै शिव हुनुहुन्छ। विष्णु धर्म हुनुहुन्छ भने शिव सत्य हुनुहुन्छ। त्यसो हुनाले चाहिँ शिव र विष्णु अलग अलग देखिए पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने उहाँहरू अलग अलग देखिए पनि तत्त्व एउटै हो। त्यसैले आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, सामग्री कस्तो लाग्यो, मन पर्यो भने कमेन्टमा हरिहरमहादेव भनेर लेख्न नबिर्सिनुहोला भन्दै आजलाई म बिदा चाहन्छु। राधे राधे।